रूपन्देहीको देवदह 9 भलुईमा अवस्थित देवदह मेडिकल कलेजमा 3 दिने बेसिक लाइफ सपोर्ट BSL र एड्भान्स कार्डियाक लाइफ सपोर्ट ACLS तालिम सुरु भएको छ। बिहिबारदेखि मेडिकल कलेजमा उक्त तालिम सुरु भएको हो। बेसिक लाइफ सपोर्ट BLS तालिम हृदयघात, श्वास प्रश्वास रोकावट, पानीमा डुबेका, बिजुलीको झट्का जस्ता आपतकालीन अवस्थाहरूमा अति महत्त्वपूर्ण रहेको र यसमा कार्डियोपल्मोनरी रिससिटेसन CPR र श्वास प्रश्वासलाई नियमित बनाउन सहयोग गर्ने विधि सिकाइने मुख्य प्रशिक्षक डाक्टर रमेश कुमार महर्जनले जानकारी दिनुभयो। त्यस्तै एड्भान्स कार्डियाक लाइफ सपोर्ट ACLS तालिममा बेसिक लाइफ सपोर्टसँगै मुटु सम्बन्धी जटिल आपतकालीन अवस्थाहरूको व्यवस्थापन, मुटुको चालको विश्लेषण जस्ता विषयहरूमा ज्ञान प्रदान गरिने र यो तालिम विशेष गरी चिकित्सक र नर्स लक्षित भएको प्रशिक्षक डाक्टर महर्जनले जानकारी दिनुभयो।
देवदह मेडिकल कलेजमा यो 3 दिनको प्रोग्राम लिएर आएको छौँ। हामी चाहिँ यो Nepal Disaster and Emergency Health Care International Training Center काठमाडौँबाट यसको हामीले विशेष गरेर यो डक्टर, नर्स र प्यारामेडिक्सहरूलाई सबैले नेपालमा हामी नेपालीहरू पनि इन्टरनेसनल लेभलको सेवा दिनुपर्छ भनेर त्यो मिसन लिएर चाहिँ हामी हिँडेका हौँ। त्यही कारणले हामीले यसमा चाहिँ सिकाउने भनेको अति आवश्यक ज्यान बचाउने स्किल भन्छौँ, जसलाई हामी गर्नै पर्ने कामहरू चाहिँ कसरी गर्ने, त्यसलाई एडभान्स लेभलमा जस्तो हामीले एमबिबिएस पढ्दा सिकेका छौँ, नर्स पढ्दा सिकेका छौँ, प्यारामेडिक्स पढ्दा सिकेका छौँ भने त्यो सिकेकोमा पनि त्यसलाई व्यवस्थित गरेर होइन एउटा अन्तर्राष्ट्रिय जहाँ पनि गएर गर्न सक्ने र मान्यता प्राप्त हो त्यो कार्यक्रमलाई चाहिँ हामीले यो अमेरिकन हार्ट एसोसिएसनको विशेष गरेर बेसिक लाइफ सपोर्ट BLS भन्छौँ भने अर्को एड्भान्स कार्डियाक लाइफ सपोर्ट जुन चाहिँ अब नभई नहुने डाक्टरहरूले गर्नुपर्ने त्यो चाहिँ हामी 2 दिन लगाएर सिक्छौँ। तर यो सिकाउनु अगाडि चाहिँ उहाँहरूलाई हामीले इ लर्निङ भन्छ आजभोलि, अनलाइन नै किताबहरू पढाएर पढ्नुपर्छ। त्यो पढिसकेपछि आज यहाँ हजुरहरूले देख्नु भएको छ सबै सामानहरूको प्रयोग गर्ने कसरी, कुन बेला कसरी करेक्टली गर्ने हो, त्यो अनुसार हामीले यसको चाहिँ मान्यता प्राप्त गर्नलाई हजुरहरूले हामी जो डाक्टर नर्सलाई स्किलमा चाहिँ हामी 100% नै ल्याउनुपर्छ, 100मा 100 नै पूर्ण गर्नुपर्छ भने हजुरको जाँचमा रिटर्नमा चाहिँ 84% ल्याउनुपर्छ। त्यो नगरिकन मान्यता प्राप्त हुँदैन। त्यो कारणले यसलाई हामीले अन्तर्राष्ट्रिय लेभलमा हामी नेपालीहरू पनि जानुपर्छ, गर्नुपर्छ भनेर यो मेन कुरालाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ।
तालिममा लुम्बिनी प्रादेशिक अस्पताल, क्रिम्सन अस्पताल, देवदह मेडिकल कलेज, गौतम बुद्ध अस्पताल, भैरवा सिटी अस्पताल र जिनस अस्पताल गरी 6वटा अस्पतालका 21 जना डाक्टर र नर्सहरू सहभागी रहेको तालिमका संयोजक डाक्टर मनोज गैरेले जानकारी दिनुभयो।
हामीले चाहिँ काठमाडौँ बाहिर चाहिँ पहिलोपटक चाहिँ American Heart Association affiliated चाहिँ BLS र ACLS कार्यक्रम गर्न लागेका छौँ बुटोलमा, देवदह मेडिकल कलेजमा। हाम्रो चाहिँ यसको उद्देश्य भनेको यो लाइफ सेभिङ टेक्निक हो। यो लाइफ सेभिङ मान्छेलाई चाहिँ कसरी CPR गरेर, कसरी भेन्टिलेसन गरेर, कसरी औषधिहरू दिएर चाहिँ मृत्युबाट चाहिँ बचाउन सकिन्छ भनेर चाहिँ टेक्निक लर्न गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले प्रोपर इन्टरनेसनल गाइडलाइन भनेको AHA guideline हो। त्यो चाहिँ हामीले चाहिँ यहाँ 3 दिनको ट्रेनिङ गराउँदैछौँ। र यो पश्चिम भेगबाट चाहिँ टोटल 6वटा हस्पिटलबाट चाहिँ डाक्टर साहबहरू चाहिँ या नर्सहरू चाहिँ पार्टिसिपेट भइराख्नु भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल, क्रिम्सन हस्पिटल, जेनस हस्पिटल, भैरवा सिटी हस्पिटल लगायतका 6वटा हस्पिटलको चाहिँ डाक्टर साहबहरू र नर्सिङ स्टाफहरू पनि यहाँ आउनुभएको छ।
देवदह मेडिकल कलेजका अध्यक्ष गोपाल बहादुर पोखरेलले नेपालमा उपत्यका बाहिर पहिलो पटक यो किसिमको तालिम भएको र देवदह मेडिकल कलेजमा तालिमको व्यवस्थापन गर्न पाउँदा खुसी लागेको बताउँदै पछिल्लो समय स्वास्थ्य क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गरेको धारणा व्यक्त गर्नुभयो।
म देवदह मेडिकल कलेज परिवार र मेरो तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु र अरू चारवटा हस्पिटलबाट बाहिरबाट पनि आउनुभएको छ। र हामीले देवदहको लागि मात्रै होइन, यो मेडिकल कलेज हो, टिचिङ लर्निङ कलेज हो। जो पनि आउनुहुन्छ यहाँ ढोका खुल्ला छ र सिक्ने र सिकाउने, यहाँ सिक्न आउनुहुन्छ भने ढोका खुल्ला छ, सिकाउन आउनुहुन्छ भने ढोका खुल्ला छ। त्यसैले यो मेडिकल कलेजमा यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। यो टिचिङ लर्निङ ठाउँ हो र सरलाई म फेरि पनि आग्रह के गर्छु भने यस्ता कार्यक्रमहरू यो नभएर अन्य कार्यक्रमहरू पनि निरन्तरता यहाँ गरिदिनुहोस् र हजुरहरूले उत्पादन गरेका चेलाहरू फेरि उहाँहरूले उत्पादन गरेका अरूहरू। हिजो मात्रै मेरो एउटा दाङमा मिटिङ थियो र म गएको थिएँ। हाम्रो पाल्पाको लुम्बिनी मेडिकल कलेजको दुईजना पढ फर्स्ट ब्याचको र सेकेन्ड ब्याचको त्यहाँ स्टुडेन्टहरू भेट्न पायो, खुसी लाग्यो। कुनै हस्पिटलको चिफ भएर बसिरहनु भएको छ, प्रवीण सेठ तुलसीपुरको, अब कोही स्वास्थ्य बिमा बोर्डमा जे भेट्न पायो है, त्यहाँ राम्रै भयो। त्यस्तै तपाईँहरू पनि भोलि कहीँ यहाँबाट चाहिँ उत्पादन हुने डाक्टर साहबहरू कहीँ गएर त्यो भेटिरहँदा हामीलाई त्यो नै हाम्रो लागि चाहिँ नि सुखको क्षण हुनेछ, आनन्दको क्षण हुनेछ, सन्तोषको क्षण हुनेछ। र यो अमेरिकन हार्ट एसोसिएसनबाट जुन ट्रेनिङ आयो नि, उनीहरूबाट हामीले मात्रै सिक्ने होइन, हामीबाट पनि उनीहरूले सिकेको छ। अहिले मेडिटेसन त यो हाम्रै नेपाल र इन्डियाकै सिस्टम हो त्यो। अहिले संसारमा मेडिटेसन हेर्नुहोस् त, सबैले चाहिँ नि अवलम्बन गरिसक्यो। यो सुख शान्तिको बाटो अर्को छैन, सुखको बाटो अर्को छ, शान्तिको बाटो अर्को छैन, मेडिटेसनै हो। शान्तिसँग मर्न पाउनु पनि त्यो मेडिटेसनको एउटा कला हुन्छ, आर्ट हुन्छ है। अनि त्यसैले हामीले पनि उनीहरूलाई सिकाउने हो र उनीहरू पनि अहिले हामीसँग, मसँग लन्डनबाट 2000मा 2000।
3 दिनसम्म चल्ने प्रशिक्षणमा अमेरिकन हार्ट एसोसिएसनका प्रशिक्षक प्राडा रमेश महर्जन सहित डाक्टरहरू रोबिन बम, सुलोचन पन्त, रश्मिसा महर्जन र प्रतीक्षा श्रेष्ठले सहजीकरण गर्ने डाक्टर गैरेले बताउनुभयो।